बाहिर केटाकेटीले वाक्क लगाएर चाहिँ जाली हालिदिएको, जे झिकेर लगेर। आज चाहिँ दोकान सफा हानिदिनु पर्यो भनेर होइन, चट्ट तयारी गरेको, दिक्क हेर्दै सुँगुरको खोर जस्तो सफा हानिदिनु पर्यो भनेर सिक्किमे रम ल खाली गरियो। सफा गर्ने तयारीमा ल पुस्न थाल्यो है जगहरू मिठाईहरू। यसो सफा त गर्नु पर्यो, रोजीरोटी हो। ल एक्सट्रिम पनि ल्यायो, कुपनमा आम्मामा कति पर्छ पर्छ हेर्दै जानु होला लास्टमा। दह्रो परेको छ। ल बियर सियर ल्याइयो। ची सामानहरू हेर्नु न हौ, न्युट्रेला त्यत्तिकै लाबारिसै छ। रक्सीहरू मिलायो, न्युट्रेला मिलायो। आज धेरै दिनमा जोस जाँगर चल्यो होइन, मिलाइदिउँ भनेर। एक्लो मान्छे कति र भ्याउने, दोकान मिलाउने एउटा नल्याइ भएन अब, घर मिलाउने र दोकान मिलाउने है। ल ए फोहोर त थोरै रहेछ त, आमामामामा। राम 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 राम। अझै डिलरतिर गएकै छैन, कोक र स्प्राइट राखेको फुटेर उत्तिकै नाश भइरहेछ। ल दिक्कत, माल झार धेरै पगितो, यसो मिलाउनलाई गाह्रो आयो, फ्रिज बिग्रेर त्यस्तै भइरहेछ। ल हेर्नुहोस्, अब यति भएछ दोकान अलिक सफा भयो होला। ल सिक्किमे रम पनि खान आउनुहोस्, चाउचाउहरू इत्यादि। ल यस्तै चाहिँ सिक्किमे रम तपाईँहरूलाई स्वागत गर्दछ। यस्तै छ जिन्दगी। दोकान हेर्नु के भन्यो होइन, कस्तो लाग्यो त? अब माथि भगवान्जी पनि हुनुहुन्छ, ल दर्शन गर्नुहोस्। बल्ल मिलाएर फाइनल्ली सकियो।